नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न जबहरू खुलिरहेको छ। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ, किनभने अहिलेको अवस्थामा चाहिँ धेरैजना साथीहरू आयरल्यान्ड पुगिसक्नु भएको छ। त्यो भएको कारणले तपाईले पनि आफ्नो डकुमेन्टहरू बनाएर, सिभीहरू बनाएर अनलाइन जबहरू एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँ पनि सिलेक्ट भएर जान चाहिँ सक्नुहुन्छ। कतिपय साथीहरू चाहिँ गइराख्नु भएको छ। र जबहरू एप्लाई गर्नको लागि तपाईँले सबैभन्दा पहिले चाहिँ यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ आयरल्यान्ड वर्क भिजा भनेको छ। त्यसदेखि पछाडि भनेको अब योभन्दा अगाडि आयरल्यान्ड जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ भन्ने कुराहरू पनि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। आयरल्यान्ड जानको लागि के कस्तो प्रोसेस छ, कति लागत लाग्छ। त्यसदेखि पछाडि यदि तपाईँ चाहिँ अलरेडी युरोपको कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँबाट तपाईँ आयरल्यान्ड कसरी जान सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ भिडियोहरू रहेको छन् योभन्दा अगाडि आयरल्यान्ड जानुभएका साथीहरूको, त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसपछि कुन कुन जबहरू चाहिँ आयरल्यान्डमा उपलब्ध हुन्छ भनेर यहाँ तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। विभिन्न जबहरू छन्। त्यसदेखि पछाडि अलिकति मुनि आइसकेपछि तपाईँले आयरल्यान्डको लागि जबहरू एप्लाई गर्ने सम्पूर्ण लिङ्कहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। यिनै लिङ्कहरूबाट तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ अरू विभिन्न जबहरू रहेको छन्, ती कम्पनीहरूको इमेल आइडी पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको क्लिनर, फ्याक्ट्री वर्कर अथवा अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने यी साइटहरूबाट तपाईँले आफ्नो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो फर्म फिलअप गर्ने अथवा मेलमा सिभी पठाउने के भनेको छ त्यही अनुसार तपाईँले हेरेर गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यदि तपाईँ अब यो बारटेन्डर अथवा तपाईँको अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बारिस्टाको रहेको छ। यसमा अब के के काम गर्नुपर्छ भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि गएर तपाईँले यहाँ आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, त्यसपछि तपाईँको फोन नम्बर र अलिकति मुनि तपाईँले सिभी अपलोड गर्नु भनेको छ। र अलिकति मुनि सार्दै जानुभयो भने यहाँ विभिन्न क्वेसनहरू गरेको छ, यसलाई तपाईँले आफ्नो हिसाबले चाहिँ टिक लगाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले अलिकति मुनि आएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ युरोपको हुनुहुन्छ भनेको छ, तपाईँले त्यसमा नो गरेर अलिकति मुनि गइसकेपछि यहाँ तपाईँको एप्लाई now भनेको छ, यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अरू जबहरू हेर्न चाहनुहुन्छ भने तपाईँले यो कम्पनीमा क्लिक गरेर अरू अरू जबहरू पनि तपाईँले चेक गर्न चाहिँ सक्नुहुन्छ। वेटर, कुक, यस्तै यस्तै जबहरू यो कम्पनीभित्र उपलब्ध छन्। त्यसदेखि पछाडि यो अर्को पनि कम्पनी रहेको छ, यसमा पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँको वेटर सम्बन्धीका जबहरू चाहिँ उपलब्ध छन्। यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यसमा तपाईँले एप्लाई गर्नको लागि यो तिनवटा बटनमा क्लिक गरेर तपाईँले त्यहाँ अब फर्म फिलअप गर्नु भनेको छ अथवा तपाईँको सिभीहरू अपलोड गर्नु भनेको छ, त्यही अनुसार गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा आएर तपाईँले यहाँ जब्स भनेको ठाउँमा क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अब यो कम्पनीमा भएका विभिन्न जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ सर्च गरेर खोज्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो कुन जब खोजिराख्नु भएको छ त्यो खोज्न चाहिँ सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अरू जबहरू यहाँ उपलब्ध छन्। तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको सालरी भनेको चाहिँ घन्टाको 12 युरोदेखि लिएर 14 युरोसम्म छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्नुहोला र कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीमा तपाईँले भिजिट गर्नुहोला। यहाँ विभिन्न जबहरू अहिलेको अवस्थामा देखाएको छ। तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर के कस्तो स्किल एक्सपिरियन्सहरू खोजेको छ, के के काम गर्नुपर्ने हुन्छ, यी कुराहरू बुझेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एप्लाई now भनेको छ, त्यहाँ तपाईँले क्लिक गरिसकेपछि तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसदेखि पछाडि यहाँ तपाईँले नेक्स्ट गर्नुभयो भने आफ्नो सामान्य विवरणहरू चाहिँ त्यहाँ तपाईँको माग्छ। त्यो सामान्य विवरणहरू तपाईँले फर्म फिलअप गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनीमा देख्न सक्नुहुन्छ, यो बारटेन्डरको रहेको छ। यदि तपाईँ यो बारटेन्डरको एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो कम्पनीबाट एप्लाई गर्न सक्नुहुन्छ। अब के के काम गर्नुपर्ने हो यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ, त तपाईँले रिड गर्नुहोला।
त्यस्तै पछाडि अलिकति मुनि आएर तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राख्नु भनेको छ र यहाँ तपाईँले चाहिँ यहाँ सोधेका कुराहरू चाहिँ आफ्नो एन्सर यहाँ राखेर त्यही अनुसार चाहिँ तपाईँले यहाँ फिलअप गर्न सक्नुहुन्छ। यहाँ विभिन्न क्वेसनहरू सोधेको छ, तपाईँले यसलाई हेरेर आफ्नो हिसाबले चाहिँ टिक लगाउन सक्नुहुन्छ। कुनै एउटा एन्सरहरू चाहिँ यसरी टिक लगाइसकेपछि तपाईँले अलिकति मुनि गएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो कम्पनीबाट पनि तपाईँले बारटेन्डरमा ट्राई गर्न सक्नुहुन्छ यदि तपाईँको एक्सपिरियन्स छ भने। त्यस्तैको पछाडि तपाईँले यहाँ अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ बारिस्टाको। यसमा पनि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गर्ने तरिका त्यही रहेको छ। के के कुराहरू मागेको छ, के कस्तो स्किल एक्सपिरियन्स तपाईँसँग हुन जरुरी छ, ती कुराहरू तपाईँले यहाँ रिड गर्नुहोला। त्यस्तैको पछाडि आफ्नो सिभीहरू अपलोड गरेर यहाँबाट पनि तपाईँले जब एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो आयरल्यान्डको तपाईँको धेरैजना साथीहरूको सिलेक्ट गरेको भनेको अर्को यो साइट रहेको छ जब्स इन आयरल्यान्ड भन्ने। तपाईँले यो साइटमा भिजिट गरेर पनि आयरल्यान्डको लागि जबहरू खोज्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले जुनै जबहरू पनि खोज्न सक्नुहुन्छ। अब तपाईँ वेटरमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले वेटर लेखेर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले विभिन्न वेटरको जबहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ रहेको छन् वेटर सम्बन्धीको। अब यिनै जबहरूमा यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यो जबमा तपाईँले क्लिक गर्नुपर्यो। त्यस्तै पछाडि तपाईँले त्यहाँ सामान्य आफ्नो फर्म फिलअप गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यो पहिलोचोटि यो साइटमा तपाईँ आउँदै हुनुहुन्छ भने सुरुमा चाहिँ तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बरहरू राखेर यसमा रजिस्टर गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले सजिलैसँग यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँ अब यो डेरी फार्ममा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले डेरी फार्म भनेर सर्च गर्नुभयो भने डेरी फार्ममा त्यहाँ भएका विभिन्न जबहरू तपाईँले देख्न सक्नुहुन्छ। अथवा तपाईँ अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ, फ्याक्ट्री वर्कर अथवा सेक्युरिटी गार्ड, यस्ता विभिन्न जबहरू पनि यहाँबाट तपाईँले हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू यहाँ तपाईँले सर्च गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यहाँ विभिन्न जबहरू रहेका छन् र अब यो तपाईँले अनलाइन जब एप्लाई गर्दा अथवा सेल्फ जबहरू एप्लाई गर्दाखेरि तपाईँको स्योरै सिलेक्ट हुन्छ भन्ने कुरा हुँदैन, तर तपाईँको नाम निक्ल्यो सिलेक्ट भयो भने जानको लागि तपाईँको खर्च लाग्दैन। त्यो भएको कारणले सकेसम्म यसरी तपाईँ आफैले चाहिँ बुझेर सिभीहरू बनाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।